Hello, good morning of mango. This is mango ready for eating. Hello, good morning everyone. What's up? Welcome back. This is Subas. आज हामी ट्राइसेपको वर्कआउट गर्न जाँदैछौँ। कुन कुन वर्कआउट गर्छौँ ट्राइसेप राम्रो बनाउनको लागि, हजुरहरू हेर्दै गर्नुहोस्। हामी कुन कुन वर्कआउट गरेर हाम्रो ट्राइसेपलाई बलियो एन्ड सेप दिन्छौँ। आउनुहोस्, सुरु गरौँ। वर्कआउट गर्नुभन्दा सबैभन्दा पहिले हामी 10 मिनट जति वार्मअप गर्छौँ। वार्मअप गर्नाले इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। त्यसैले हजुरहरू पनि वार्मअप गर्ने गर्नुहोस् वर्कआउटभन्दा पहिले। 10 मिनट जति वार्मअप गरिसकेपछि अब हामी चाहिँ ट्राइसेपको पहिलो भेरिएसन चेयर डिप्समा जान्छौँ, जसमा 3 सेट 12 to 15 repetition हान्छौँ। चेयर डिप्सका केही फाइदाहरू: ट्राइसेप स्ट्रङ बनाउँछ, चेस्टमा पनि असर गर्छ, सोल्डर स्ट्रेन्थ बढाउँछ, बडी वेट एक्सर्साइज हो यो एक्सर्साइज। ट्राइसेपको पहिलो भेरिएसन कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ सेकेन्ड भेरिएसन ओभरहेड ट्राइसेप एक्सटेन्सनमा जान्छौँ, जसमा 3 सेट 12 to 15 repetition हान्छौँ। जसका केही फाइदाहरू: ट्राइसेप साइज बढाउँछ, आर्म सेप इम्प्रुभ गर्छ, स्ट्रेन्थ बढाउँछ, सोल्डर स्टेबिलिटी इम्प्रुभ गर्छ। ट्राइसेपको सेकेन्ड भेरिएसन कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ थर्ड एन्ड लास्ट भेरिएसनमा जान्छौँ, डायमन्ड पुसअप, जसमा 3 सेट 12 to 15 repetition। जसका केही फाइदाहरू: ट्राइसेपमा सबैभन्दा बढी असर गर्छ, आर्म स्ट्रेन्थ बढाउँछ, एडभान्स लेभल एक्सर्साइज हुन्छ, मसल डेफिनेसन राम्रो हुन्छ। Thank you guys for watching this video. Bye bye, see you later.